साहेब ठाकुर। अनि म यहीँ वीरगन्जमा मेडिकलमा काम गर्छु, एसिया मेडिकल कलेजमा एनाटोमी डिपार्टमेन्टमा। अनि यहाँ पत्रकार साथीहरूलाई म यो कुरा जानकारी गराउन के चाहन्छु भने हाम्रो पेसेन्ट जुन सुनिता देवी ठाकुर हो, उहाँ त्यो लक्ष्मी थापा डाक्टर साहबको रेगुलर पेसेन्ट हो है। अनि उहाँले फलोअपमा बोलाउनु भएको थियो के, किनभने जुन दिन हाम्रो अपरेसन भयो त्योभन्दा 1 महिना 5 दिन टाइम थियो हाम्रो एस्टिमेटेड डेट अफ डेलिभरीको। जुन त्यो भिडियो एक्सरेमा इडिडी हुन्छ नि, त्यहाँ चाहिँ 1 महिना 5 दिनभन्दा बढी नै थियो। अनि मेरो भाइ जुन आउनुभयो, भाइको श्रीमती जुन जसको अपरेसन भयो, उहाँ फलोअपमा आउनुभएको थियो। अनि उहाँले सोद्धाखेरि अब डाक्टर साहबले भन्नुभयो कि होइन, तपाईँको कन्डिसन एकदमै सिरियस छ। ल अब मेरो भाइ सिम्पल प्रहरी हो, उहाँले त्यो केही यो मेडिकल टर्म्सहरू थाहा नभएको हुनसक्छ। अनि उसले मलाई डाइरेक्ट फोन गर्यो, दाइ यस्तो यस्तो छ भन्यो, केही नगर, म त्यहाँ आएपछि केही गरौँला भनेर। अझ म त्यहाँ आएँ भने म त्यो भिडियो एक्सरे मनोज रुङ्टा डाक्टर साहबले गर्नुभएको त्यो म हेरेँ, त्यहाँ एस्टिमेटेड डेट अफ डेलिभरी अहिले 1 महिना 5 दिन छ। त्यो फेटल वेट जुन फिटसको वेट हुन्छ पेटभित्रको त्यो पनि ठिक, मतलब ठिकै छ, जुन नर्मल हुने खालको छ है, 2.5 किलो 3 किलो अहिलेसम्म पनि नर्मल भइराखेकै हुन्छ। अनि उहाँ डाक्टर साहबले भन्नुभयो बच्चा एकदमै ठुलो छ, नहुने कन्डिसनमा छ, बच्चा र त्यो के भन्छ त्यो पेसेन्टको ज्यानै जान सक्छ। यसमा तपाईँहरूलाई 1-1.5 घन्टाको समय दिइरहेको छु, यो छिटोभन्दा छिटो तपाईँहरू डिसाइड गर्नुहोस्, नत्र भने केही हुन सक्छ। अब यो कन्डिसन भएपछि अब गाउँबाट जुन भाइ आएको थियो त्यसलाई त अब एकदम अनकन्सियसनेस भयो, हामी पनि एकदम सकमा भयो कि कसरी गर्ने कसरी गर्ने। अनि के गर्ने डाक्टर साहब त यस्तो यस्तो छ, मेरो चेकअपमा छ, भोलि गएर मलाई नि कसैले भन्छ कि डक्टरले रेगुलर चेकअप गरेछ भने केही गरेछ, त्यो भएर अपरेसन गर्दा मलाई राम्रो लाग्छ भने तपाईँहरू गराउनुहोस्, नत्र भने म त यसको 1% पनि रिस्क लिँदिनँ भनेर भन्नुभयो। अनि हामी सबले ल ठिकै छ त्यसो भए गरौँ। अनि त्यही 9देखि 9:30को बिच 10 बजीतिर हाम्रो अपरेसन ओटीमा जानुभयो। अपरेसनको सबै मेडिसिनहरू एरेन्ज भएर हामी गएँ। अनि त्यहाँबाट अपरेसन भयो, सिजेरियन अपरेसन भयो, अपरेसन गरेर नै भयो, छोरा पायो। छोरा एकदम नेचुरली ठिक थियो, वेटदेखि लिएर सबै अहिले पनि राम्रो छ। अनि त्यसपछि हामी अब घरमा फोन गरेँ कि यस्तो छ, अपरेसन भएर छोरा पाएछ, भोलि अङ्कलहरू घर परिवारको फ्यामिलीहरू आउनुहोस्, उहाँहरू पनि खुसी हुनुभयो। तर त्यो 6-7 बजेतिर उहाँले भन्नुभएछ कि एकदम कन्डिसन धेरै गडबड छ कि। अल्ल म त्यहीँ छु, अब कसरी कन्डिसन गडबड भयो, भोलि अपरेसन भएर सबै ठिकै छ, मेडिसिनहरू सब खाइराखेको छ, पेसेन्ट हेरिरहेको छु, राम्रै छ। अनि त्यसपछि त अब लक्ष्मी डाक्टर साहबसँग सोद्धाखेरि के हो, अनि उहाँले भन्नुभयो यसको पिसाब बन्द भएर मल्टी अर्गन फेलियर छ। अनि मैले भने यसरी कसरी मल्टी अर्गन फेलियर हुनसक्छ, एकैचोटि किडनी जानु, लिभर जानु, प्याङ्क्रियाज जानु, हार्टमा समस्या आउनु भनेको त यो अलि नराम्रो भयो, किनभने अपरेसन त ठिक ठिकै कन्डिसनमा भएको थियो, सबै ठिक थियो, मेडिसिन पनि डाइजेस्ट भइराखेको छ। अनि उहाँले भन्यो म केही जान्दिनँ, तपाईँहरू एरेन्ज गर्नुहोस्, नत्र भने म केही हुन सक्दैन मबाट। अनि अब के गर्ने, अब त्यहाँ मलाई एकदम सक भयो। एकछिनपछि उहाँ भन्नुभयो बिलियोबोरिन बढेर जोन्डिस भएको छ। ल अब जोन्डिस पनि आइसक्यो, अपरेसन हुनुभन्दा पहिला केही थिएन, न जोन्डिस थियो न सुगर थियो, केही थिएन। अब अपरेसन भएपछि एकैचोटि जोन्डिस आउनु, सुगर आउनु, काहीँ न काहीँ यो प्रश्न चिन्हको ऊ छ। अनि हामीहरू भन्यो कि अब के गर्ने, तपाईँ के गर्न सक्नुहुन्छ? अनि उहाँले भन्नुभयो कि ठिक छ, मैले पुरानो सिएमसीमा भरतपुरमा नेफ्रोलोजी डक्टरसँग कुरा गरिदिएको छु, तपाईँहरू जानुहोस्, तपाईँको पेसेन्ट त्यहाँ ठिक भइहाल्छ। अनि आनन्द फाननमा हामी एम्बुलेन्स बुक गरेर त्यहाँको सबै पेमेन्टहरू गरेर त्यहीँ तमासु काटेर हामी गाउँबाट ऋण ल्याएर अनि यहाँ अब त्यहाँ कसो हुन्छ भनेर अब तुरन्त आनन्द फाननमा तमासु गरेर ल्याएर पैसा हामी त्यहाँ दिएँ। अनि गएँ त्यहाँ एम्बुलेन्समै, त्यहाँ त्यो पनि अक्सिजनेटेड एम्बुलेन्समा लग्यो। त्यहाँ लग्दाखेरि डक्टरहरूले त एकदमै नराम्रो बिहेभ त्यहाँ गरिरहेछ, मैले चाहिँ यो पुरै केसै बिग्रिरहेछ, के गर्ने? अनि मैले भने कसरी तपाईँ, हाम्रो त त्यहाँ वीरगन्जको लक्ष्मी थापा डाक्टर साहबले तपाईँको नेफ्रोलोजीको डक्टरलाई फोन गरेर सोध्नु भएको छ, एकचोटि सोध्नुहोस्, किनभने उहाँको रेफरिङले हामी यहाँ छौँ। अनि त्यहाँ डक्टरले भन्छ कहाँ को लक्ष्मी थापा, मलाई केही थाहा भएन, कसले फोन गरेर को को म फोन उठाउने।
मलाई कसैले फोन गरेको छैन, तपाईँ आफ्नो केस बिगारेर ल्याउनुहुन्छ, हामी थोरै जिम्मेवारी लिन्छौँ। अनि त्यहाँ अब हाम्रो त पेसेन्टको त्यहाँ एकदम क्रिटिकल कन्डिसन छ, अनि हामी केही हात साथ जोडेर होला अब तपाईँहरू केही सेवा दिनु, आफ्नो प्रयास गर्नुहोस्, जे हुन्छ भने आफ्नो मेडिकली तौरले गर्नुहोस्। अनि उहाँले गर्नुभयो जे मेडिसिन हुन्छ। अनि त्यहीँ हामी अब त त्यहाँ यस्तो कन्डिसन छ, हामीले केही थाहा नभएको कुरा त्यहाँ सिएमसीमा हो, हामी कहिले नगएको। अनि त्यही 1-1:30 बजेतिर उहाँले भन्नुभयो कि तपाईँको पेसेन्ट डेथ भयो। अब डेथ भएपछि त एकदमै ऊ भयो, हाम्रो पुरा कन्डिसन अब के गर्ने के गर्ने, एकदम मेरो भाइ हामी सबै एकदम शोकाकुल नै भयो कि के गर्ने। अब त्यहाँबाट आयो। अनि हाम्रो त्यहाँ एउटा यो अब त्यस्तो कन्डिसनमा पनि म एक्लै अलि आँट गरेर मैले आफ्नो दाइहरूसँग भने कि होइन, यसको त यस्तो, यो त डक्टर होइन, यो यस्तो अपराधी मान्छे हो, यो सुविधा सम्पन्न हस्पिटल वीरगन्जमा राखेर वीरगन्जवासीहरूलाई लगायत यो इन्डियाहरूको जम्मैको पेसेन्टहरूलाई बोलाएर यस्तो हो जथाभावी मतलब 85 देखि 90% केसहरूमा सिजेरियन गरेर डेलिभरी गराउनु भनेको कहाँसम्मको उचित। अर्को कुरा अनि त्यहाँबाट हामीले त्यहाँ जसरी एउटा सर्ट हाम्रो आँट गरेर हामीले भन्यो कि अब ल पेसेन्टलाई हामी लग्ने, त्यहाँ गएर केही छ उचित क्षतिपूर्ति र कानुन बमोजिमको कारवाही त्यहाँ गर्न लगाउने। अनि हाम्रो एकदम शोकाकुल भएकोले आन्टीहरू त्यहाँ आइमै भएकोले उहाँहरू भने होइन होइन अब त्यो गिन्ज नगर्ने, बरु हामी दाह संस्कार गरौँ, नियम बमोजिम हेरौँला। अनि मेरो सानो भाइ अहिले क्रिया बसेर घरमा छ। त्यसमा मेरो 3-4वटा क्वेसन छ उहाँसँग, जुन पछि आएर मैले फेसबुकमा पनि हेरेँ, उहाँले मेडिकल काउन्सिललाई उहाँ चिठी काट्नु भएको छ छानबिन गर्नलाई। के हो यो, यस्तो त नियमै छैन नेपाल मेडिकल काउन्सिलको, आफै गल्ती गरेर आफै सिजेरियन केस गर्ने, अनि एउटा होइन दुई दुईवटा केस सेम पिसाब बन्द भएर डेथ भएछ, अनि उहाँले नेपाल मेडिकल काउन्सिलले चिठी काट्दा उल्टी छानबिन समिति बसाउने, यस्तो कहाँ मिल्छ र? यस्तै सुविधा सम्पन्न हस्पिटलमा यो क्रियाकलाप राम्रो हो कि त्यो हाम्रो मान्छे डेथ भएर गयो त्यसको कम्पन्सेसन पैसाले हुन्छ? म त यो पत्रकार साथीभाइहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यो प्लेटफर्म हामीहरूलाई दिनुभयो कि आफ्नो कुरा राख्नलाई कि यस्तो छ। हाम्रो मेडिकल लले पनि भन्दैन। उहाँ हिजो नि अस्ति घन्टाघर एउटा टिभीमा इन्टरभ्यू दिनुभएको छ, डक्टर त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टतिर उहाँ के हुनुहुन्छ डक्टर अभिषेक त्यहीँको, अनि लक्ष्मी थापाले उहाँले सिधै इन्टरभ्यूमा भन्नुभएको छ हामी एकदम अचम्म छौँ, यो कस्तो यो 16 वर्षको क्यारियरमा नभएको घटना हो, युरोप क्यानाडाको कुरा गर्नुहुन्छ, के भन्छ यो एचआइभी एड्सको यो क्यान्सरको कुरा गर्नुहुन्छ, त्यो डक्टरहरू ठिक गर्न सकिरहेको छैन, हाम्रो त माइनर अपरेसन हो, अपरेसन भएर भएको छ। म पत्रकार साथीहरूलाई भनिदिरहेको छु, म नेपाल मेडिकल काउन्सिलको सेक्सन च्याप्टर 2 को सेक्सन 2 मा प्रश्न लेखिएको छ, if a doctor who is misguided by caesarean or minor operation, he will be negligible of surgery, he will be punishable at least some amount and 2 year imprisonment भनेर प्रश्न लेखेको छ। यो हाम्रो माइनर अपरेसन त भएन, यो त ठुलो अपरेसन हो हाम्रो। 2 वर्ष कि यस्तो मान्छेलाई, यो अपराधी हो, यो डक्टरै होइन, यस्तो मान्छेलाई त हामीले हदैसम्मको कारवाही गर्नुपर्छ। यो यस्तो सुविधा सम्पन्न हस्पिटलले बन्द गराउनुपर्छ। र अर्को कुरा नेपाल मेडिकल काउन्सिललाई म यो अनुरोध गर्न चाहन्छु, यो पत्रकार भाइ साथीहरू दाईहरूको माध्यमबाट उसको लाइसेन्स पनि खारिज गर्नुपर्छ। हामीले यस्तो सुविधा सम्पन्न हस्पिटल चाहिँदैन जहाँ 80% केसेसहरू सिजेरियनको कन्डिसनमा होस्, सिजेरियन भएर होस्। हामीले के थाहा, म त अलिक मेडिकल पर्सन भएर मलाई अलिक केही थाहा छ। जो मान्छे रिमोट एरियातिर गाउँबाट आउँछ, गाउँबाट ऋण जो गरेर आउँछ, उनीहरू के हो, उनीहरूलाई त केही थाहै हुँदैन, उनीहरूले त जस्तो गर्यो त्यस्तै हुन्छ है। अहिले हामी पुरा फ्यामिली शोकाकुलमा छौँ, के गर्ने हामी कहाँसम्म कहाँ हामी न्याय पाउने हो? उचित कारवाही उसले गर्नुपर्छ। त्यो म पत्रकार साथीभाइहरूले यो अनुरोध गर्न चाहन्छु। यसमा जे जति तपाईँहरूको सपोर्ट हुन्छ हामीलाई गर्नुहोस्। हामी मिडल क्लासको मान्छे हो, हामीले त्यति खासै ऊ छैन। त्यो भएर हाम्रो भाइ अहिले एकदमै पीडामा हुनुहुन्छ। तपाईँहरू जे गर्नुहोस् त्यो म तपाईँहरूमा छोडिरहेको छु। एनी क्वेसन?
कारबाहीको लागि कतै उजुरी गर्नुभएको छ लिखित?
हामी सोचेका छौँ उजुरी गर्नलाई, उहाँ ज्यान मार्ने मुद्दामा हामी उजुरी दिन्छौँ उहाँलाई। उहाँ अपराधी हुनुहुन्छ, डाक्टर हुनुहुन्न, अपराधीलाई त अपराधी जस्तो सजाय गर्नै पर्छ।
एकर्डिङ टु तपाईँको मतलब जाँचबुझमा यो मेडिकली के कमी कमजोरी भएको हो जस्तै?
अब मेडिकली त्यहाँ जाँदाखेरि त्यहाँ डाक्टर साहबले भन्नुभयो, हेर्नुहोस् एउटा कुरा के छ, उहाँले जुन भन्नुभयो प्लेटलेट्स काउन्ट कम हुन्छ, मेडिकली टर्म के हो, प्लेटलेट्स काउन्ट हुनु भनेको इन्टरनल ब्लिडिङ हुनु हो के। अब जस्तै डेङ्गु बुझौँ न सिम्पल वर्डमा, डेङ्गु इन्टरनल ब्लिडिङमा त यतिकै केही छैन, प्लेटलेट्स हाम्रो बडीमा काउन्ट हुन्छ भने इन्टरनल ब्लिडिङ हुन्छ। जहाँ इन्टरनल सर्जरी छ त्यहाँबाट त झन् ब्लिडिङ हुन्छ प्लेटलेट्स काउन्ट भएर।
अब उहाँ डक्टर हुँदाखेरि उहाँ सोद्धाखेरि उहाँ भन्नुभयो उहाँले जुन अपरेसन गर्नुभएको छ त्यहाँबाट ब्लड क्लट भइरहेछ, आइरहेछ। अनि हामी भने कि केही त प्रयास गर्नुहोस्। अनि उहाँले पछि हेर्दाखेरि भन्नुभयो कि हामी त्यो नलीलाई त्यो सुचरहरूलाई रिओपन गरेर अनि त्यहाँ त्यो बन्द गरिसक्यो। अहिले तपाईँको 99% त केही भन्न सक्दैन, तिम्रो त्यो त्यस्तै छ। यदि यहाँबाट पनि यदि रिकभर भयो भने हुनसक्छ। यो मैले नलीलाई बाँधिदिएको छु, अब ब्लड छैन, यति ब्लड बन्दै थियो कि म क्लट भएको ब्लड हामी सफा गरेर निकालेको छु, त्यो नलीलाई बन्द गरिदिएछ। अनि सोधेँ हामी के रिकभरी हुने केही चान्सेसहरू भन्नुहोस्। अनि उहाँ भन्नुभयो कि अहिले केही भन्न मिल्दैन, किनभने तपाईँको केस त त्यहीँबाट बिग्रिएको छ। उहाँ हेर्दाखेरि एउटा सिटी स्क्यान रिपोर्ट थियो, सायद त्यो त्यहीँ गर्नुभएको। अनि हामीले त केही त्यहाँ कमेन्ट गर्न मिलेन कि के भन्छ। अर्को एउटा के छ नि, नेपाल मेडिकल काउन्सिलको च्याप्टर सेकेन्डको सेक्सन 3 मा एउटा उल्लेख भएको कुरा हो कि when the patient discharge from the hospital, at least the discharge summary will be given to the patient. हाम्रो प्रभु हस्पिटलले एउटा सानो गेट पास दिएर पठाइदियो, केही छैन। त्यहाँ जाँदाखेरि त डक्टरले दिमागै लागिरहेछ यो पेसेन्टमा के भएको छ,
रिपोर्ट केही दिएन।
केही छैन।
डिस्चार्ज गर्दा केही दिएन।
एउटा गेट पास मात्र दियो, बिलिङको यत्रो ढाँचा हामीले लिएर गयो, सबै पैसा तिर्यो।
कति पैसा तिर्नु भयो?
त्यहाँ हाम्रो पैसा भनेको मेडिसिनतिर हाम्रो त्यही 15-16 हजार त्यो जति थियो। अनि अपरेसन थिएटर र के आइसियुहरू गरेर अनि बच्चाको गरेर हाम्रो त्यही 50,000 समथिङ एबाउटमा थियो के। अनि त्यहाँ जाँदाखेरि त पुरा गाह्रो भयो, के गर्ने के गर्ने। डक्टरले पनि हुन्छ नि, प्रिभियस केसेसहरू हुन्छ है।
रिफरको कागज डायग्नोसिस गरेर कागजहरू
अनि
रिफरको समरी त्यसमा लेखेको थियो।
रिफरको।
रेफरिङ समरी केही छैन, केही छैन। एउटा गेट पास दिएर हामीले पठाइदियो किन हो।
डिस्चार्ज स्लिप जस्तो दियो।
अनि के हुन्छ त्यो कन्डिसनमा त हामी आफै एकदम लो लेभलमा छौँ कि कसरी हाम्रो पेसेन्ट ठिक हुन्छ, कुन कागज लिने कुन कागज नलिने, के कस्तो हो। म स्वयं त्यसमा छु, म त्यहाँ गएको थिएँ। यस्तो अर्को कुरा जुन त्यसको ल्याबोरेटरी मैले पछि जाँच गर्दाखेरि जुन त्यो हेमाटोलोजी टेस्टहरू हुन्छ ब्लडको, युरिनको, के के, त्यसमा त एउटा सिम्पल त्यो ल्याब टेक्निसियनको त्यो मात्र यस्तो यस्तो कुन साइन हो, कसले त्यो म आफैले गरेको छ कि न प्याथोलोजिस्टको साइन हो, न त्यो ल्याब टेक्निसियनको एनएचपिसी नम्बर छ, न एनएमसी नम्बर छ। यस्तो छ है, यस्तो छ, हेर्नुहोस् है, हेर्नुहोस् यो ल्याब रिपोर्ट हो, यो ल्याब टेक्निसियन ल्याब, यो ल्याब टेक्नोलोजिस्ट हो है, ठिक छ। यो ल्याब टेक्नोलोजिस्टको न एनएचपिसी नम्बर छ, न प्याथोलोजिस्टको नेपाल मेडिकल काउन्सिल नम्बर छ, न केही छैन। यो यसको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठ्छ। यस्तो सुविधा सम्पन्न हस्पिटलको यस्तो यस्तो हो।
जस्तै डाक्टर साहबको शङ्का के छ भने औषधिले काम गरेन, मृगौला काम नगरेर मृत्यु भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
सबै केसमा त्यस्तै, एउटा मात्र होइन, सबैमा साइन
क्वेसन गरौँ।
त्यो औषधिले काम गरेन, मेडिसिनले काम नगरेको अवस्था
अब उहाँ डाक्टर साहबको अब जो लक्ष्मी थापाको आधिकारिक स्रोतबाट जुन आइरहेछ मेडिसिनले काम गरेन अथवा त्यो सलाइनहरूमा इन्फेक्सन अथवा जे होला, होइन, पेसाब किन रोकियो भने उहाँले त अहिलेसम्म जवाब दिनु भएन।
पिसाब रोकियो।
अब मेडिसिनमाथि आफै आफै अपरेसन गर्ने, आफै गिल्टीमा हुने अनि आफै आफैलाई क्वेसन गर्ने कि म आफै सक छु, मेडिसिनले उ गरेछ भने यो कहाँसम्मको उचित देखिन्छ? यस्तो त मिल्दैन नि भन्न कि म आफै सक छु, म आश्चर्यचकित छु।
आफै आफैले उहाँले मेडिकल काउन्सिलमा
त्यो पाउँदा।
अब ठाकुरजी, एउटा जिज्ञासा के छ भने नि, तपाईँ मेडिकल काउन्सिलको यति नियमहरू बताइदिनु भयो, कुनै पनि घटनाको सबभन्दा ठुलो प्रमाण त्यो बडी थियो, त्यसलाई त नष्ट गरिदिनु भयो। अब भोलि छानबिनको क्रममा तपाईँले गरेका दाबी आफ्नो ठाउँमा ठिकै होला, प्रमाणित कसरी गर्ने?
होइन, हाम्रो डेथ सर्टिफिकेटमा उहाँले डायग्नोसिस गरेर दिनुभएको छ के के कारणले उहाँ चाहिँ भयो। अब उहाँले उहाँ हामी अहिले पनि त हस्पिटलबाट लिन सक्छौँ नि, उहाँसँग हामी डकुमेन्ट लिन अहिले दिनुभएको छैन, किन पिसाब बन्द भयो, हो त्यो हस्पिटलले दिनु पर्ने नि, पिसाब किन बन्द भयो।
होइन, जस्तै उहाँले भन्न खोज्नुभएको नि, यदि डेथ भयो भने नारायणी अस्पतालमा गएर सरकारी अस्पतालमा वा प्रहरी केसमा गएर पोस्टमार्टम गराउनु पर्ने हुन्छ। त्यो त उहाँको जे पनि लेखेर तपाईँको दाबी अनुसार त जे पनि लेखेर दिन सक्नुहुन्छ नि।
त्यो तपाईँहरूले किन गर्नु भएन? पोस्टमार्टम कामहरू, प्रहरी केस गर्ने, अब यति दिन बितिसक्यो प्रहरी केस अहिले गर्नु लाग्नु भएको छ, त्यो किन गर्नु भएन? त्यो उहाँहरू।
अब हेर्नुहोस् कस्तो छ भने हाम्रो 2 बजेतिर 1-1:30 बजेतिर हाम्रो पेसेन्ट डेथ भयो। बिहानको समयमा हामी एम्बुलेन्स त्यहाँ खोज्दा खोज्दै बिहान भयो, त्यहाँ एकदम रुवाबासी भइरहेछ। अब त्यहाँ हाम्रो रुट पनि यता नआएदेखि त्यहाँबाट जानुपर्छ, उतै पथलिया भएर। अनि हाम्रो पुरै फ्यामिली एकदमै सकमा छ। यसमा अब पोस्टमार्टम गर्ने कि लिगल एडभाइजरी कहाँ गएर कुरा गर्ने कि बडीलाई प्रभु अस्पतालमा फालिदिने, यस्तो हामी चाहिँ एकदम लो कन्सेप्टमा भएको हुनाले पहिला हामी दाह संस्कारलाई उचित सम्झेर त्यहाँ गएको।